नमस्कार, म सन्जु राई। विश्व प्रसिद्ध एवं संसार हल्लाउने सङ्घर्षशील महिलाहरूको जीवनी बताउने क्रममा संसारकै धनी लेखक जे.के. रोलिङको संक्षिप्त जीवनी बताउँदैछु। विश्वमा चर्चित कृतिहरूमध्ये एक ह्यारी पोटर पुस्तक लेख्ने प्रख्यात लेखक जे.के. रोलिङको जन्म इङ्ल्यान्डमा पिता पिटर जेम्स रोलिङ र माता अन्ना रोलिङको कोखबाट सन् 1965 जुलाई 31मा भएको थियो। उनी सानै उमेरदेखि कथाहरू पढ्न र लेख्न रुचाउँथिन्। भुली फुट्ने उमेर अर्थात् 5 वर्षको उमेरमै उनले खरायोको बारेमा काल्पनिक तर रोचक कथा लेखेकी थिइन्। सेन्ट मिचेल प्राविबाट औपचारिक अध्ययनलाई अगाडि बढाएकी रोलिङले धेरै प्रसिद्ध पुस्तकहरूलाई गम्भीरतापूर्वक अध्ययन गरिन्। जब उनी किशोर अवस्थामा प्रवेश गरिन्, यसबेला उनलाई उनकी काकीले जेसिका मिटफोर्डको आत्मकथा पढ्न दिइन्। त्यसबाट प्रभावित भएर लेखन यात्रामा लागेकी उनले विभिन्न लेखसँगै कथा पनि लेख्न थालिन्। अध्ययन र लेखनलाई नै पेसाको रूपमा लिनेहरूको आय आर्जन अत्यन्तै कम हुन्छ। त्यस्तै अवस्थामा थियो रोलिङको पनि। उनी लामो समयसम्म बेरोजगार भएर बसिन्। पत्र पत्रिकामा छापिएका वान्टेड हेरेर जागिरका फारमहरू धेरै भरिन्, तर कतै पनि उनले जागिर पाइनन्। सन् 1990मा म्यान्चेस्टरबाट उनी लन्डन जाँदै थिइन्। त्यही यात्राको क्रममा उनलाई ह्यारीको विचार फुरेको थियो। झन्डै एक दशक अघिदेखि लेखन क्षेत्रमा लागेकी रोलिङलाई त्यो सोचाइले अत्यन्तै प्रभावित बनायो। 3-4 घन्टासम्म रेल कुरेर बस्न पर्दाको समयमा ह्यारी पोटर दिमागमा बनाइन्। त्यसपछि उनले त्यसलाई पूर्णता दिइन्। लामो समयसम्म बेरोजगार बस्नु परेकी रोलिङले ह्यारी पोटर तयार गरिन् नै, तर उनीसँग छाप्ने पैसा थिएन। उनी पाण्डुलिपि बोकेर प्राय सबै प्रकाशन संस्थामा पुगिन्। कसैले पनि छाप्न सहयोग गरेनन्। अन्त्यमा केही सिप नलागेपछि ब्लुम्सबेरीकी संस्थापककी 8 वर्षीय छोरीलाई ह्यारी पोटर कथा सुनाइन्। त्यो कथा बालिकाले निकै मन पराइन्। ती बालिकाको मन छुने रोलिङको कृति त्यहीबाट प्रकाशित भयो। त्यतिखेर विश्व साहित्यमा महिलाको पहुँच त्यति थिएन। महिलाले लेखेको पुस्तक भनेपछि परम्परावादी पितृसत्तात्मक विचार लिएकाहरूले पटक्कै रुचाउँदैनथे। प्रकाशकको लगानी खेर जाने डरले प्रकाशकले रोलिङलाई नामबाट लिङ्ग नछुट्याउन सल्लाह दिए। त्यसपछि उनले वास्तविक नाम जोन क्याथलिन रोलिङलाई छोटकरीमा जे.के. रोलिङ राखिन् र त्यही नामले पुस्तक प्रकाशनमा ल्याइन्। उनी अहिले पनि त्यही नामले प्रसिद्ध भएकी छन्। सन् 1992मा पोर्चुगलमा अङ्ग्रेजी भाषा सिकाउन जाने क्रममा त्यहाँका टेलिभिजन पत्रकार जर्ज आरेन्टसँग रोलिङको विवाह भयो। उनले एउटी छोरी जन्माइन्। रोलिङको वैवाहिक जीवन सफल हुन सकेन। छोरी जन्मिन साथ उनीहरूको सम्बन्ध विच्छेद भयो। त्यसपछि उनी इडिनबर्ग फर्किन्। त्यहाँ रहँदा उनलाई धेरै तनाव आइलाग्यो। उनले कतै पनि रोजगार पाइनन्। जीवनदेखि नै हार खाएर झन्डै रोलिङले आत्महत्या गरेकी थिइन्। रेलमा यात्रा गर्दा सोचेका क्षणहरू, विवाह, छोरीको जन्म र सम्बन्ध विच्छेद र रेस्टुरेन्टमा कफी पिउँदै बिताएका क्षणहरू प्रतिबिम्बित भएको उनको कथा संसारमा सबैभन्दा बढी र छिट्टो बिक्री भयो। पुस्तक बेचेर नै उनी अरबपति लेखक भइन्। एक पैसा पनि साथमा नहुने बेरोजगारी स्रष्टा किताब बेचेर अरबपति बनेकाले सन् 2007मा त्यहाँको फोर्ब्स पत्रिकाले उनलाई संसारकी 48औं शक्तिशाली महिला घोषणा गर्यो। बेरोजगारको पीडाले बौलाहा जस्तै भएको अवस्थामा लेखिएको ह्यारी पोटर अलि बढी काल्पनिक भए पनि यो पुस्तक विश्वको 66 भाषामा अनुवाद गरिएको छ भने 54 करोड 50 लाख प्रतिभन्दा बढी बिक्री भइसकेको छ। यसको चलचित्र र डकुमेन्ट्री त कति बने कति। संसारका कतिपय मनोरञ्जन पार्क, खेलौना ह्यारी पोटरबाट प्रेरित भएर बनेका छन्। ह्यारी पोटरको सातौं श्रृङ्खला प्रकाशन गर्न मात्र 1 करोड 60 लाख किलो कागज खपत गरिएको थियो। उनको त्यो पुस्तक बालबच्चा, युवा, वृद्ध सबैले किनेर पढ्थे। यतिसम्म कि बिक्री कक्षमा हुने भिडभाड हटाउन हजारौं प्रहरी तैनात हुने गर्थे। रोलिङले जीवनको सुरुमा धेरै दुःख पाए पनि पछि भने सुख पाइन्। आफ्नै जीवनमा आइपरेका यथार्थ घटनालाई काल्पनिक संसारसँग संयोजन गराई साहित्यमा लिपिबद्ध गर्न सफल रोलिङको लेखाइमा जादु नै पाइन्छ।
असल र खराब बीचको द्वन्द्व र कल्पनाको शक्तिहरू पनि लेखनमा अधिक मात्रामा प्रयोग भएको पाइन्छ। फरक फरक समयमा फरक फरक विचारधाराबाट प्रभावित भएर कलम चलाइरहेकी रोलिङ जस्तोसुकै अवस्थामा पनि सङ्घर्ष गर्ने सशक्त नारी हुन्। उनका कृतिहरूलाई फरक विचार बोक्नेहरूले फरक फरक तरिकाले हेरेका छन्। परम्परावादी र यथास्थितिवादीहरूले उनको कृतिलाई उदारवादी कृति भनेका छन् भने उदारवादीहरूले परम्परावादी कृति भनेका छन्। त्यस्तै नारीवादीहरूले कथामा नारीलाई कमजोर पात्रका रूपमा प्रयोग गरेको आरोप लगाएका छन्। विश्वमा तहल्का मचाउने कृतिका लेखक रोलिङले प्रशंसा र आलोचना दुवैबाट प्रेरित भएर आफ्नो लेखन कार्यलाई निरन्तर अगाडि बढाइन्। रोलिङको विचारमा पुस्तक मान्छेको मलाई बाँध्न सक्ने एउटा डोरी हो। यही विचार लिएर उनी अहिले पनि निरन्तर अगाडि बढिरहेकी छिन्। लेखन यात्रालाई निरन्तर दिइरहेकी छिन्।